13 गतेको शुभ दिनमा आदरणीय व्यक्तित्व, समाजसेवी, बुद्धिजीवी एवं यस संस्थाका प्रोपाइटर प्रकाश डल्लाकोटीज्यूको यो चौथो चितवनमा चौथो ब्रान्चको रूपमा चाहिँ हाम्रो च्वास्स झोल म:म र तन्दुरी हाउस चाहिँ सुरु भएको छ। उहाँलाई हार्दिक बधाई दिँदै आजको कार्यक्रम चाहिँ उद्घोषण गर्ने अनुमति चाहन्छु। उहाँको आज्ञाअनुसार नै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। सर्वप्रथम आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित भइदिनु भएकोमा आदरणीय व्यक्तित्व रत्ननगर उद्योग वाणिज्य सङ्घ महासङ्घका वरिष्ठ उपाध्यक्ष शङ्कर गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी आदरणीय व्यक्तित्व प्रताप डल्लाकोटीज्यूलाई पनि यथास्थानमा उभिएरै भए पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी बिच आज उपस्थित हुनुभएको छ पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष होमनाथ सापकोटाज्यू, उहाँलाई पनि अगाडि उभिएरै भए पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकारज्यूहरू रवि भट्ट, विपिन शर्मा, सञ्जीव चौधरी, निराजन घिमिरे, लक्ष्मण सापकोटा, ध्रुव लामिछाने लगायत सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मलाई सुनिरहनुभएका, देखिरहनुभएका तमाम हाम्रा यहाँ उपस्थित सम्पूर्ण ज्यूहरूलाई, दाजुभाइ दिदीबहिनी तथा बुबा आमाज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र आदरणीय व्यक्तित्व यस संस्थाका प्रोपाइटर प्रकाश डल्लाकोटीको तर्फबाट न्यानो अभिवादन, न्यानो नमस्कार टक्राउन चाहन्छौँ। साथै यस संस्थालाई यो मुकामसम्म पहुँचाउनका लागि र तपाईँहरूलाई सर्भिस गर्नका लागि यहाँ उपस्थित हुनुभएका हाम्रो सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि आगामी दिनमा अझ यो संस्थाले धेरै प्रगति गर्नु भनेको, तपाईँहरूले प्रगति गर्नु भनेको यो संस्थाले प्रगति गर्नु हो। त्यही भएर मन तन लगाएर काम गर्नुहुनेछ र यो संस्थाको नामलाई यो टाँडी बजारमा नभइकन नेपालमै एउटा सर्वोत्कृष्ट संस्थाको रूपमा अगाडि बढाउनुहुनेछ भन्ने कुरामा हामी पूर्ण विश्वस्त रहेका छौँ र त्यहाँहरूको साथ र सहयोगको सधैँ हामी अपेक्षा रहनेछौँ। यसै गरी अबको आज यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन म आदरणीय व्यक्तित्व रत्ननगर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष शङ्कर गिरीज्यूलाई रिबन काटेर यस संस्थाको सुरुवात गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यता अगाडि आउनु, यता अगाडि अगाडि।
र सम्पूर्ण महानुभावहरूलाई ताली बजाएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस संस्था र यस संस्थाको उत्तरोत्तर प्रगतिका लागि सानो दुई चार शब्द मन्तव्य
कुरा बोल्न छैन, तर अहिले हामीले विशेषतः यो संस्थाले प्रत्यक्ष रूपमा खानाका कुराहरूलाई चाहिँ जोडिएको हुन्छ। हाम्रो भान्सा स्वस्थ रह्यो भने हामी स्वस्थ रहने हो। यहाँहरूले पैसाभन्दा पनि यो उपभोक्ताहरूलाई स्वस्थ खाद्यान्नहरू, स्वस्थ यहाँले बनाएका परिकारहरू स्वस्थ रह्यो भने सबै चाहिँ उद्योगी व्यवसायी सम्पूर्ण यहाँ आएर यहाँको चाहिँ यो संस्थाभित्र चाहिँ यहाँहरू आउनुहुनेछ। त्यसपछि चाहिँ यहाँको विशेष ध्यान दिनुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। र यो विषम परिस्थितिमा, यो आर्थिक सङ्कटको अवस्थामा पनि यहाँले चाहिँ आफ्नो व्यवसायलाई सस्टेन गराउने अवस्थामा यहाँ रत्न आइदिनु भयो। त्यसको लागि म रत्न उद्योग वाणिज्य सङ्घ चाहिँ यहाँको हार्दिक स्वागत पनि गर्दछु र यो संस्थाको उन्नति प्रगतिको कामना गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद।
एउटा खानेकुरा खुवाउँदै आएको र भान्साले नै हाम्रो सम्पूर्ण जीवन हाम्रो चलाइरहेको कारणले गर्दाखेरि चाहिँ हाम्रो स्वास्थ्यका लागि चाहिँ एकदमै राम्रो खालको खानेकुराहरू हामी खुवाउनेछौँ, खुवाइरहेका छौँ र आगामी दिनमा पनि स्वास्थ्यका लागि विशेष ध्यानमा राखेर हामी त्यो कार्यक्रम अगाडि बढाउनेछौँ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ। र यसैबिच आजको यस कार्यक्रममा आफ्नो दुई शब्द राखिदिनु हुन म यस संस्थाका प्रोपाइटर आदरणीय व्यक्तित्व प्रकाश डल्लाकोटीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
र आजको यो च्वास्स झोल म:म चौथो शाखामा हामी आउँदै गर्दाखेरि धेरै कुराहरू भएको छ। बिचमा धेरै मैले सङ्घर्ष गरेको छु। विभिन्न कुराबाट यो टेस्टलाई लिएर आएको छु। यो चाहिँ मतलब स्वास्थ्य एउटा चाहिँ स्वास्थ्य मात्रै होइन, यो स्वास्थ्य पनि छ र यो शुद्ध पनि छ भन्ने मैले चाहिँ एउटा चाहिँ बनाउने कोसिस गरिरहेको छु। अझ पनि म प्र्याक्टिसमै छु। भन्नुपर्दाखेरि मैले आज चाहिँ कुनै यो एउटा यो पनि नेपालको चाहिँ एउटा परिवेशलाई हेरेर यो मोमोलाई नै किन सुरुवात गरेँ भन्ने कुराहरू पछि बिस्तारै हजुरहरूले यो थाहा पाउने हुनेछ। र आजको लागि चाहिँ यो टेस्ट लिएर हजुरहरूले यसको चाहिँ मतलब टेस्टले नै म चाहिँ तपाईँहरूलाई चाहिँ पुरा गर्न चाहन्छु। टेस्ट नै यो सबभन्दा ठुलो कुरो, टेस्ट र तपाईँको चाहिँ शुद्धता नै सबभन्दा ठुलो कुरो भन्ने मलाई लागिरहेको छ। र आजको कार्यक्रममा हाम्रो आदरणीय व्यक्तित्व आइदिनु भएको छ, वरिष्ठ उपाध्यक्ष आइदिनु भएको छ उद्योग वाणिज्य सङ्घको, म एकदम खुसी छु। र हाम्रो पत्रकार मित्रहरू पनि यहाँ जम्मा भइदिनु भएको छ, यसमा धेरै अझै खुसी छु। र सम्पूर्ण सबैजनाले चाहिँ आज यहाँ टेस्ट गरेर यो मलाई मतलब अलिकति चाहिँ उत्साह बढाइदिनु भएको छ र अझै प्रचार प्रसार गरिदिनु होला। अझै केही काहीँ तलमाथि दायाँ बायाँ केही भयो भने मलाई अलिकति चाहिँ हजुरहरूले चाहिँ सपोर्ट गरिदिनु होला, सल्लाह सुझाव दिनु होला। त्यसको म एकदम स्वीकार गरेर म आफू अघि बढ्ने कोसिस गर्दछु। Thank you, धन्यवाद सबैलाई चाहिँ आज स्वागत छ।
धन्यवाद आदरणीय व्यक्तित्वलाई। अब हामी यससँगै केक काट्ने कार्यक्रम रहेको छ, त्यसैले सबैजनालाई भित्र गएर आदरणीय प्रमुख अतिथिको ज्यूको हातबाट केक काटिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यस केक काट्ने कार्यक्रमभन्दा अगाडि म यस संस्थाको ब्रान्ड एम्बेसडर हाम्रो दुईजना बहिनीहरू, प्यारी बहिनीहरूलाई चाहिँ प्रमुख अतिथिज्यूलाई यो बुके दिएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यससँगै केक काटेर आजको यस कार्यक्रमलाई अझ शोभा बढाइदिनु हुन म आदरणीय व्यक्तित्वलाई हार्दिक अनुरोध गर्दछु। सबैजनाले कृपया ताली बजाइदिनु होला। आज हामी यस संस्थाको ग्रान्ड ओपनिङमा छौँ। केक काट्दै हुनुहुन्छ आदरणीय व्यक्तित्व।
होइन
तिम्रो भाग सक्यो है अब।
ल ल गाला
मेकअप बिग्रिन्छ फेरि।
एकदमै हाम्रो 80 जनाको छ, 80जना चाहिँ आउँदा यहाँ चाहिँ यो अब यहाँ राखेको छौँ। यो चाहिँ यसको चाहिँ एउटा अर्कै मान्यता छ। यो चाहिँ हाम्रो यो हल हो, यो चाहिँ फ्यामिली हल हो।
माथि पनि रहेछ।
यो नर्मली अनि हामी बाह्र वर्ष बसेको थिएँ, यो 12 वर्ष यो माथि काउन्टर भयो, यो चाहिँ माथि काउन्टर भयो।
फेरि माथि
यहाँ माथि पनि छ। यहाँबाट हाम्रो यो चाहिँ खाने मेसिन भयो। माथि यहाँ गइसकेपछि चाहिँ टाढी बजारलाई चाहिँ हेरेर खाने ठाउँ
मजा रहेछ
बसेर खाना खाने त्यहाँ त्योभन्दा माथि पनि छ, माथि पनि छ।
माथि।
र यहाँ लगभग हामी 30 जना अट्छौँ।
प्रचार प्रसार हुनु पऱ्यो।
अलिकति केही छ
अलिक
तलको चाहिँ
ठिक
सानो अफिस हो मेरो है। अहिले चाहिँ स्टोरेज गरेर बनाइरहेको छु। पछि अहिले सफ्टवेयरहरू जम्मै यो छ यसमा। अहिले
यो किचन
यो किचन मेन, माथिको मेन किचन हो यो।
तल पनि छ, माथि
तलको चाहिँ अब मोमोहरूको लागि भयो, तन्दुरीको लागि भयो। यो चाहिँ अरू किचन भयो हाम्रो। नर्मली यसमा यहाँ वास भाँडाकुँडा यता मान्छे सब भयो। टोटली हाइजिन मेन्टेन गरेर सबै कुराहरू।
छोराले त्यहाँको मोडलर भन्ने गर्दैछ।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।